आखिर कुन देवी देवताको कति पटक परिक्रमा गर्ने त? सधैँ सुनेछौँ 3 पटक, 4 पटक, 2 पटक, शिवजीको 1 पटक, कसैले पुरै घुम्नुहुन्छ। आखिर प्रदक्षिणा चाहिँ कसरी हो भन्दाखेरि शास्त्रमा भनिएको छ विभिन्न देवी देवताका लागि प्रदक्षिणाको अलग अलग संख्या अर्थात् परिक्रमाको अलग अलग संख्या बताइएको पाइन्छ। यसै सम्बन्धमा शास्त्रको एउटा प्रमाण छ, एका चण्ड्या रभे सप्त तिस्त्रः कार्या विनायके हरेश्च तस्त्र कर्तव्यः शिवस्यार्ध प्रदक्षिणा। अर्थात् भगवती देवीको 1 पटक, भगवान श्री सूर्यको 7 पटक, भगवान श्री गणेशको 3 पटक र भगवान श्री विष्णुको 4 पटक र उहाँका समस्त रामकृष्ण आदि स्वरूपहरूको 4 पटक प्रदक्षिणा गर्ने, साथै भगवान शिवजीको आधा प्रदक्षिणा, जलधारी जहाँ बग्छ त्यहाँसम्म आधा प्रदक्षिणा गर्ने र त्यहाँबाट फेरि गएर जसरी अब यो जलधारी भयो भने यहाँ हजुरहरूले यहाँबाट जल बगेर जान्छ, हामीले जल यताबाट चढाइन्छ भने ठ्याक्कै यहाँबाट यो जल बग्ने भाग सब पुग्ने, त्यहाँबाट फेरि यताबाट घुमेर आएर यसरी प्रदक्षिणा गरेर शिवजीको पुरा प्रदक्षिणा हुन्छ भनिएको छ। विशेष गरी शिवलिङ्गको प्रदक्षिणा जलहरी अर्घा नाग्नु हुँदैन भन्ने परम्परा भएकाले अर्ध प्रदक्षिणाको विधि शास्त्रमा पाइन्छ। यस्तै सनातन धर्म, संस्कार, शास्त्र र वैदिक परम्परा सम्बन्धी जानकारीका लागि हाम्रो धर्ममार्ग नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोस्। आजको लागि यति नै। राधे राधे, जय श्रीमन नारायण।